तपाईँ लोकल डिस्कमा नगएर डिभाइस म्यानेजरमा जानुहोस्। अब यसमा तपाईँहरूले खोज्नुपर्ने हुन्छ नेटवर्क एडाप्टर। यसलाई डिटेलमा जानु। अब यहाँ हेर्नुहोस्, दुईटा डिभाइस दिएको छ। तलवाला जुन हाम्रो डोङ्गलको हो, वाइफाई डोङ्गल जुन हामी सिस्टममा हालिसकेका छौँ अहिले, अनि माथिवाला कम्प्युटरको जुन कि रन खोल्ने, रनमा गएर CMD लेख्ने, कमान्ड खुल्छ। कमान्डमा गएर गेट म्याक इन्टर थिच्नु होला। यस्तो डायलग देखा पर्छ। माथिवाला वाइफाई म्याक एड्रेस हाम्रो कम्प्युटरको हो, तलवाला चाहिँ हाम्रो वाइफाई एडाप्टरको हो। तलवालामा हामी सेटिङ गर्नेछौँ, माथिवालामा गर्ने छैनौँ। यो माथिवाला, यो तलवाला। अब यसलाई सिस्टममा पनि तपाईँलाई देखाइदिन्छु म। यहाँ हेर्नुहोस्, जुन हामीले भर्खरै खोलेको थियो यहाँ छ माथिवाला, जुन कि यहाँ मेन्सन गरिएको छ। तलवाला यो हो कि जहाँ मेन्सन तलमा गरिएको छ। तलवाला हाम्रो वाइफाई एडाप्टरको हो, त्यसमा कनेक्ट गर्छौँ। यसलाई डिसेबल गर्न सक्नुहुन्छ। अनि अर्को चाहिँ एक्टिभ जुन छ त्यसमा कनेक्ट गरेर तपाईँ नेट चलाउन, यसलाई डिसेबल नगर्नु होला। माथिवालाले डिसेबल गर्नु, तलवालाले नेट चलाउनु होला, तपाईँको नेट चल्छ। आशा छ हामीले तपाईँलाई यो भिडियो राम्रो लागेको होला। हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला।